यूहन्ना 11:25। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्‍यो भने पनि जीवित हुनेछ।
अनि पुनरुत्थानको शक्तिमाथि हाम्रो विश्वास प्रकट गर्दछौँ। हामी यो शोकित परिवारप्रति हाम्रो सहानुभूति प्रकट गर्दछौँ, ताकि यो परिवारले साँचो भातृ प्रेमको अनुभव गरी यिनीहरू एक दयालु ईश्वरमाथि पुरा भरोसा राख्न। हामी प्रभु यीशु ख्रीष्टका यी वचनहरूको स्मरण गर्दछौँ, थाकेका अनि बोझले लादिएकाहरू म कहाँ आऊ, म दिनेछु तिमीहरूलाई विश्राम। हामी धर्मी पौलसँग भन्न सक्छौँ, हाम्रा प्रभु यीशु ख्रीष्टका ईश्वर धन्य हुन् तथा पिता ईश्वर, परम दयालु पिता अनि शान्तिको ईश्वर, उहाँले हामीलाई सबै विपदहरूमा दिलासा दिनुहुन्छ।
अनन्त जीवन गर्ने विश्वास यो माथि मर्ने छैन कदापि, म नै हो पुनरुत्थान। प्रभुको यो वचन दिँदछ आश्वासन, प्रभुको यो वचन दिँदछ आश्वासन।
विश्वासको कोपा वीरबहादुर लियोनार्ड राई आज उहाँ प्रभुमा सुत्नु भएको छ। जहाँबाट उहाँ आउनु भएको, उहाँको उत्पत्ति जहाँबाट भएको, फेरि पनि उहाँ फर्केर प्रभु कहाँ जानुभएको छ। र आज यस पवित्र मिसा बलिदान, यो सबैभन्दा ठुलो, हामी क्याथोलिकहरूको एकदमै ठुलो सर्वश्रेष्ठ हाम्रो यो पूजा अर्चनाद्वारा आज हामी वीरबहादुर कोपालाई हामी बिदा, साथै उहाँको निम्ति हामी प्रार्थना गर्न यहाँ भेला भएको छौँ। साथै हाम्रो कोपाको परिवारका जन म यहाँ देखिरहेको छु। आज तपाईँहरूलाई हुन त यो एकदमै ठुलो आघात, एउटा चोट तपाईँहरूले अनुभव गर्नुभएको छ, तर आज प्रभुको वचन अनि प्रभुले तपाईँहरूलाई सान्त्वना सहारा दियोस् भनेर आज तपाईँहरूको निम्ति पनि प्रार्थना गर्न आज हामी यहाँ भेला भएका छौँ। म सधैँ नै भन्ने गर्छु, फेरि पनि यसलाई रिपिट गर्नु म हिचकिचाउँदिनँ। हामी ख्रिस्ट भक्तहरूको निम्ति मृत्यु चाहिँ कहिले पनि अन्त होइन, र यो मृत्यु चाहिँ अनन्त जीवन, अझ सुन्दर जीवन, प्रभुसँगको जीवनको सुरुवात मात्र हो। र हामी पनि एक दिन सबैजना मरेर जानु छ, अनि एक दिन हामीले हामीबाट अगाडि गएका हाम्रो परिवारका जनलाई भेटेर फेरि पनि महिमा प्रशंसा प्रभुको गर्नु हामीले पनि एक दिन मौका पाउनेछौँ। यो शब्दहरूलाई हाम्रो जीवनमा विशेष परिवारका सदस्यलाई एउटा यो सहानुभूति, एउटा यो ढारस यसलाई लिएर तपाईँहरू पनि आफ्नो जीवनमा अगाडि बढ्नुहोस् भनेर प्रार्थना गर्छौँ। उहाँ जिउनुभयो, परिवारमा रहनुभयो, समाजमा रहनुभयो, मण्डलीमा रहनुभयो, प्रभु येशू ख्रीष्टलाई चिनेर उहाँलाई स्वीकार गर्नुभयो अनि आफ्नो जीवन अन्तसम्म पनि उहाँले प्रभु येशू ख्रीष्टसँगको एउटा सङ्गतिको जीवन उहाँले जिउनु भएको। मलाई अझ पनि थाहा छ, उहाँ एकदमै रेगुलर, कहिले पनि कुनै आइतबार पनि उहाँले चर्च आउनु बिराउनु भएन। म यहाँको अलमोस्ट लगभग एक वर्ष भयो, एक वर्षमा खालि अस्ति बिमार भएदेखि मात्र उहाँ आउनु छोड्नुभयो, नत्र भने उहाँले कुनै आइतबार पनि बिराउनु भएन। यस्तो विश्वासी व्यक्ति हाम्रो कोपा हुनुहुन्थ्यो। अनि आज हामी विश्वास भन्न सक्छौँ, उहाँको यही विश्वासको आधारमा पनि आज येशू ख्रीष्टले उहाँलाई आफ्नै स्थानमा लानुभएको छ, स्वर्गमा लानुभएको छ भनेर आज हामीले यो विश्वास प्रकटन गर्ने हाम्रो यो दिन पनि हो। तसर्थ आउनुहोस्, यो सबै कुराहरूलाई समेट।
हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौ हामी। फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग। हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौ हामी। फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग।
दल हामी, ख्रिस्ट हुन् हाम्रो नेता, क्रुस हाम्रो झन्डा फहराउनु छ संसारमा। क्रिस्चियन दल हामी, ख्रिस्ट हुन् हाम्रो नेता, क्रुस हाम्रो झन्डा फहराउनु छ संसारमा। जिउनु त हाम्रो लागि प्रियतम ख्रिस्ट येशू हुन्, मर्नु त हाम्रो लागि कोटी कोटी लाभ हो। जिउनु त हाम्रो लागि प्रियतम ख्रिस्ट येशू हुन्, मर्नु त हाम्रो लागि कोटी कोटी लाभ हो। हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रिस्टसँग।
हामी हाम्रो कोपाको निम्ति बिन्ती गर्दछौँ कि प्रभुले उनलाई परम शान्तिको निवासमा लैजाउन् अनि उनको शरीरलाई अन्तिम दिनमा पुनर्जीवित गराउन्। हे सर्वशक्तिमान पिता, तपाईँले आफ्नो पुत्रलाई मृतहरूबाट पुनर्जीवित गराउनुभयो। हामी पूर्ण भरोसासँग बिन्ती गर्दछौँ। हाम्रो प्रत्युत्तर हुनेछ, हे पिता हाम्रो बिन्ती सुन्नुहोस्। हाम्रा कोपा वीरबहादुरले बप्तिस्मा संस्कारमा अनन्त जीवनको प्रतिज्ञा पाएका थिए। अब उनलाई आफ्ना सन्तानहरूको सङ्गतिमा स्वागत गर्नुहोस्। हामी आफ्ना मृत दाजुभाइ दिदीबहिनीहरू, आफन्तहरू अनि उपकारहरूको निम्ति प्रार्थना गर्दछौँ। हे प्रभु, तपाईँ उनीहरूलाई पुण्य कामहरूको इनाम दिनुहोस्। पुनरुत्थानको आशाले शान्तिको निन्द्रामा परेका सबैलाई तपाईँको साक्षात दर्शन दिनुहोस्। आफ्ना प्रियजनहरूको मृत्युमा शोक गर्नेहरूलाई कृपया सहायता अनि दिलासा दिनुहोस्। तपाईँको उपासना गर्न भेला भएका हामी सबैलाई तपाईँको प्रतापमय राज्यमा बोलाउनुहोस्। यी सबै अर्जी बिन्तीहरू सँगसँगै हामी हाम्रा कोपा वीरबहादुर लियोनार्ड राईलाई प्रभु पिता परमेश्वरको हातमा समर्पण गर्दै आउनुहोस्। प्रभु येशू ख्रीष्ट स्वयंले सिकाउनु भएको प्रार्थना साथै हाम्रो कोपाले आफ्नो जीवनभरि विश्वास गरिरहने प्रार्थना हामी एकसाथ भनौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, को नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, को इच्छा स्वर्गमा भएझैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गर्नुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेलाई हामी माफ गरिदिँदछौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। आमा मरिया, तपाईँ यीशुकी आमा, हामी प्रत्येककी आमा, हाम्रो कोपाकी आमा पनि हुनुहुन्छ। तपाईँले आफ्नो पुत्र कहाँ हाम्रो सबै प्रार्थना अर्जी बिन्तीहरू, विशेष गरी हाम्रो कोपाको निम्ति प्रार्थना बिछाइदिनुहोस् ताकि उहाँले शान्ति पाउन सकुन् स्वर्गमा। प्रणाम मरिया, प्रभु तपाईँसँग हुनुहुन्छ, तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। महिमाको प्रार्थना। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, माथि अहिले छ, सदैव हुनुहुन्छ, युगानुयुगसम्म। आमेन। हे यीशुका पवित्र हृदय, मरियाको निष्कलङ्क हृदय, हे धर्मी जोसेफ, स्वर्गका सबै दूत अनि सन्तहरू, मरिया शान्तिकी रानी, परलोक भएका सबै विश्वासीहरूका आत्माहरू, विशेष गरी हाम्रो कोपा वीरबहादुर लियोनार्ड राईको आत्माले स्वर्गमा शान्ति पाउन सकुन्। आमेन। पिता अनि पुत्र अनि
भनिदेऊ संसारलाई मसीहमा उद्धार छ, सुनाइदेऊ दुनियाँलाई उनमा अनन्त जीवन छ। भनिदेऊ संसारलाई मसीहमा उद्धार छ, सुनाइदेऊ दुनियाँलाई उनमा अनन्त जीवन छ। प्रिय पवित्र आत्मा अदृश्य सामर्थ हाम्रो ख्रिस्टको बौरी उठाई सन्देश संसारलाई हाम्रो। प्रिय पवित्र आत्मा, अदृश्य सामर्थ हाम्रो ख्रिस्टको बौरी उठाई सन्देश संसारलाई हाम्रो। हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रिस्टसँग। हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रिस्टसँग।